दर्शकवृन्द नमस्कार, तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानल टुडे न्युज नेपालमा। सरकारले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्ने निर्णय गरेको छ। सोमबार बसेको मन्त्री परिषद बैठकले घिसिङलाई विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्ने निर्णय गरेको हो। बुधबार ऊर्जा मन्त्रालयले नियुक्ति पत्र दिने तयारी गरेको छ। उक्त निर्णयको जानकारी मन्त्री परिषदको कार्यालयबाट मंगलबार साँझ ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय पठाइएको जानकारी दिइएको छ। 2077 भदौमा 4 वर्षे कार्यकाल पूरा गरी बिदा भएका घिसिङलाई सरकारले पुनः प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गरेको हो। यसअघि साउन 19 गते प्रधानमन्त्री शेरबहादुर देउवाले कुलमान घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषाललाई निर्देशन दिएका थिए। पछि सोही दिन मन्त्री भूषालले प्राधिकरणका वर्तमान कार्यकारी निर्देशक शाक्यलाई पदबाट राजीनामा दिएर सहयोग गरिदिन आग्रह समेत गरेकी थिइन्। सोही अनुसार घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्ति गरेसँगै प्राधिकरणको कार्यकारी निर्देशक शाक्यलाई जल तथा ऊर्जा आयोगमा पूर्वकालीन सदस्य पदमा पदस्थापना गरिने भएको छ। यसअघि केपी शर्मा ओलीको नेतृत्वको सरकारले तत्कालीन कार्यकारी निर्देशक घिसिङलाई सोही पदमा दोहोर्याउन अस्वीकार गरी हितेन्द्र देव शाक्यलाई कामु तोकेको थियो र पछि शाक्यलाई नै कार्यकारी निर्देशकको जिम्मेवारी दिएको थियो। मन्त्री भूषालको प्रस्तावमा नै प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई सम्मानजनक ढंगले जल तथा ऊर्जा आयोगमा पठाइएको छ। शाक्यको सम्मानजनक बहिर्गमनका लागि प्राधिकरणमा खाइपाई आएको तलब सुविधा उपलब्ध गराउने तयारी गरिएको छ। हिउँदमा 18 घण्टासम्म हुने लोडसेडिङ अन्त्यको नेतृत्व गरेका घिसिङलाई ल्याउन प्रधानमन्त्रीले रुचि देखाएका थिए। मन्त्री भूषालले यसअघि नै शाक्यलाई बोलाएर विकल्पको विषयमा छलफल समेत गरेकी थिइन्। मन्त्रीले नै प्राधिकरणको कार्यकारी अधिकृतमा घिसिङलाई ल्याउन चाहेपछि कार्यकारी अधिकृत शाक्यले सार्वजनिक रूपमा सम्मानजनक रूपमा अन्यत्र पठाई आफू जान तयार भएको अभिव्यक्ति दिएका थिए। त्यसैगरी पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा कुलमान घिसिङको नियुक्तिको विषयमा प्रश्न उठाएका छन्। घिसिङको पुनः नियुक्ति स्वागत योग्य भए पनि प्रचारबारे असन्तुष्ट व्यक्त गरेका हुन्। भट्टराईले कसको प्रस्ताव, कसको सहमति, कसको सहयोग असहयोग र कसको विरोध भन्न जरुरी नभएको दावी गरेका छन्। उनले कस्ता दिन आए भन्दै व्यङ्ग्य समेत गरेका छन्। सत्तारूढ जनता समाजवादी पार्टीका नेता भट्टराईले भने कुलमानको कमब्याक स्वागत योग्य छ, बधाई छ, तर उनको नियुक्तिमा कसको प्रस्ताव, कसको सहमति, कसको सहयोग, कसको असहमति, कसको असहयोग, कसको विरोध आदि इत्यादि भन्न जरुरी छ र कस्ता दिन पनि आए। घिसिङको नियुक्ति नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको प्रस्ताव, प्रधानमन्त्री शेरबहादुर देउवाको सहमति र ऊर्जा मन्त्री पम्पा भूषालको सहयोग भन्ने समाचार आउन थालेपछि भट्टराईले असन्तुष्टि व्यक्त गरेका हुन्। आन्तरिक विवाद हुँदा सरकारमा जसपाले हालसम्म मन्त्री पठाउन सकेको छैन। यस अगाडि प्रधानमन्त्री शेरबहादुर देउवाले घिसिङलाई नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकमा नियुक्ति गर्न ऊर्जा मन्त्रीलाई निर्देशन दिएको समाचार बाहिर आएको थियो। मंगलबार प्रधानमन्त्री देउवाले हालका निर्देशक हितेन्द्र देव शाक्यलाई राजीनामा माग गरी घिसिङलाई निर्देशकमा नियुक्ति गर्न ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्पा भूषाललाई निर्देशन दिएको सचिवालयले जनाएको छ। यसअघि केपी शर्मा ओलीको नेतृत्वको सरकारले तत्कालीन कार्यकारी निर्देशक घिसिङलाई सोही पदमा दोहोर्याउन अस्वीकार गरी हितेन्द्र देव शाक्यलाई कामु तोकेको थियो र पछि शाक्यलाई नै कार्यकारी निर्देशकको जिम्मेवारी दिएको थियो।